तपाईहरूको मनोरञ्जनको एकमात्र सारथी आराधना टिभी।
थिएँ। सबैभन्दा पहिले चाहिँ म जतिजना हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई म विजय येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु अनि स्वागत पनि गर्न चाहन्छु आजको यो वचनको खण्डको लागि। प्रभुलाई म धन्यवाद दिन चाहन्छु र यहाँहरू सम्पूर्णलाई जसले यो आराधना टिभीबाट हेरिराख्नु भएको छ, आराधना टिभीलाई हेर्दै हुनुहुन्छ, यहाँहरूलाई मेरो हृदयदेखि नै म welcome गर्न चाहन्छु। अनि यो अनलाइनबाट जसले यो फेसबुक अनलाइनबाट प्रभुको वचनलाई हेर्दै हुनुहुन्छ, यहाँहरूलाई परमेश्वरले सबैमाथि अनुग्रह र आशीर्वाद गर्नुभएको होस्। वचनको निम्ति म आफूलाई प्रकाश मिल्न सकोस्। सबै कुराबाट महिमा येशूको नाउँमा। आमेन। म तपाईँहरूको बिचमा प्रभुको जीवित वचन अगाडि बढाउन चाहन्छु। अहिलेको यो फिलहाल समयलाई बुझेर, अहिलेको परिस्थितिलाई बुझेर हामीले केही कुरा गर्नुपर्ने हुँदो रहेछ। अनि म तपाईँहरूको बिचमा कुनै फरक विषयलाई लिएर आएको छैन। सधैँ तपाईँहरूले बाइबलबाटै सुन्नुभएका कुराहरू अनि मैले पनि सुनेकै कुराहरू म तपाईँहरूको बिचमा, अनि मैले पढ्दै गरेका केही कुराहरू, मैले बुझ्दै गरेका केही कुराहरू तपाईँहरूको बिचमा मैले लिएर आएको छु। आज म तपाईँहरूको बिचमा प्रभुको जीवित वचन लिएर आउने क्रममा म तपाईँहरूलाई एकदमै आज हामीले बुझ्नै पर्ने परिस्थितिहरू, अहिलेको परिस्थितिमा, अहिलेको यो मोडर्न वर्ल्डमा, अहिलेको समय अनुसार नै हामीले बाइबलको खण्डहरूलाई हेर्दै जाने हो भने, हामीले हेर्दै अहिलेको परिस्थितिलाई निहाल्ने हो भने हामी धेरै कुराहरू भेटिरहेका छौँ। अहिले चाहिँ परमेश्वरको राज्यमा व्यापारहरू चल्दैछ। अनि म आज तपाईँहरूको बिचमा यो टपिकको बारेमा भन्नु गइरहेको छु। परमेश्वरको राज्यमा ब्यापार होइन, तर सेवा र प्रार्थना हुनुपर्छ। फेरि पनि भन्न चाहन्छु, परमेश्वरको राज्यमा ब्यापार होइन, तर सेवा र प्रार्थना हुनुपर्छ भन्ने विषयमा म तपाईँहरूको माझमा प्रभुको जीवित वचनलाई लिएर आएको छु। आज कतिलाई लाग्दो होला, परमेश्वरको राज्यमा त्यसरी ब्यापार हुन्छ र? परमेश्वरको राज्यमा कहाँ ब्यापार भएको छ र? हामी कतिलाई लाग्दो होला। तर यहाँनिर तपाईँलाई म आज विशेष गरिकन मैले तपाईँलाई, मैले जुन कुरा मैले पढ्दाखेरि पाएँ नि, मैले बाइबलबाट पढ्दै गर्दाखेरि मैले बुझेँ अनि मैले पाएँ अनि मैले त्यही कुरा तपाईँहरूको बिचमा लिएर आएँ। अहिले मण्डलीमा यति डरलाग्दो डरलाग्दो व्यापारहरू भएको छ। अहिले यो 21औं शताब्दीको मण्डलीहरूमा हामीले हेर्ने भने नि अहिले धेरै डरलाग्दो डरलाग्दो व्यापारहरू चाहिँ, बडा डरलाग्दो डरलाग्दो व्यापारहरू चाहिँ आज प्रभुको राज्यमा अथवा उहाँको मन्दिरभित्र, प्रभुको मन्दिरभित्र यति धेरै डरलाग्दो डरलाग्दो व्यापारहरू चलिरहेको छ। अनि अरू मानिसहरूले हामीलाई भन्ने गर्छन्, इसाईहरू चाहिँ पैसामा चलेकाहरू, इसाईहरूले चाहिँ पैसामा किनबेच गर्छन् भन्ने। तर यो होइन, सत्य कुरो यो हो कि आज हामीले यो व्यापारको विषयमा दुई प्रकारले बुझ्नुपर्छ। एउटा आत्मिक तौर तरिका भने एउटा चाहिँ हामीले भौतिक संसारलाई र एउटा आत्मिक संसारलाई हेरेर हामीले भन्न सक्नुपर्छ। आज प्रभुको राज्यमा यस्तो खालको डरलाग्दो व्यापारहरू चलिरहेको छ। म तपाईँलाई यहाँ देखाउन चाहन्छु, बाइबलमा कहाँ भइरहेको छ भन्ने कुरालाई म तपाईँलाई देखाउन चाहन्छु। मत्तीको पुस्तक 21 अध्यायको तपाईँले यहाँ 12देखि हामीले यहाँनिर हेऱ्यौँ भने नि, मत्तीको पुस्तक 21 अध्यायको 12देखि 17सम्म हेऱ्यौँ भने यहाँनिर कुरा लेखिएको छ। तर म तपाईँलाई विशेष गरिकन 12 र 13 पढेर यहाँनिर अनि म भन्न चाहन्छु। यहाँनिर 12, 13, 14, 15, 16, 17सम्म जाँदा के लेखिएको छ भने यहाँ म विशेष यहाँ मुख्य खण्ड पढ्छु अनि विशेष उन त तपाईँले अरू पनि बुझ्न सक्नुहुनेछ। यदि कसैले बाइबलहरू हेर्दै हुनुहुन्छ भने आफ्नो बाइबललाई घरमा बस्नुभएको छ भने खोल्न सक्नुहुनेछ। र तपाईँले बाइबल खोल्दै गर्दाखेरि, तपाईँले बाइबल पढ्दै गर्दाखेरि म तपाईँको लागि अलिकति यहाँ बाइबलको केही खण्ड पढिदिन्छु। यहाँ यस्तो लेखिएको छ, परमेश्वरको राज्यमा यहाँ परमेश्वर येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँ मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनु भयो र पैसा साट्नेहरूका टेबल र परेवा बेच्नेका आसन पल्टाइदिनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुको अखडा बनाएका छौ।
यहाँनिर यस्तो खालको कुरा लेखिएको छ 12 र 13मा। यहाँ हामीले हेर्ने भने यहाँ प्रभुको वचनमा यस्तो लेखिएको छ। यहाँ हामीले पाउने कुराहरू चाहिँ के भने नि, यहाँ मुख्य कुरा चाहिँ के हामी पाउँदछौँ भने प्रभुको राज्यमा चाहिँ जब प्रभु येशू ख्रिस्ट, तपाईँले अलिकति माथि हेर्नुभयो भने प्रभु यरूशलेमभित्र जब प्रवेश गर्नुभयो नि, उहाँ चाहिँ यरूशलेमभित्र प्रवेश गर्नुभयो। गालीलका नासरतका येशू जब यरूशलेमभित्र प्रवेश गर्नुभयो नि, यरूशलेमभित्र जाँदै गर्नुहुँदाखेरि त्यहाँनिर जब उहाँ यरूशलेमको मन्दिरभित्र प्रवेश गर्नुभयो, त्यहाँ जाँदाखेरि येशूभित्र यरूशलेमभित्र प्रवेश गर्दै गर्दाखेरि त्यहाँनिर येशूले एउटा उहाँको मन्दिरभित्र, उहाँको चर्चभित्र, आज हामीले बुझ्ने सोझो भाषाले भन्ने भने आज हामीले भन्ने हो भने उहाँको चर्चभित्र, उहाँको मन्दिरभित्र, उहाँको कलसिनभित्र आज त्यहाँ चाहिँ व्यापार चलिरहेको, ठुलो व्यापार चलिरहेको उहाँले देख्नुभयो। अनि त्यहाँ जब भित्र पस्नुभयो, उहाँले भित्र पस्दै गर्दाखेरि त्यहाँ देख्नुभयो, तर त्यहाँनिर किनबेच गर्नेहरूको टेबल भेट्नुभयो। त्यहाँ किनबेच गर्ने सबैलाई धपाउनु भयो भन्नुहुन्छ। यहाँनिर सबैभन्दा पहिले चाहिँ यहाँ कस्तो खालको किनबेचको कुरा गरिएको छ भने नि, यहाँ चाहिँ किनबेच गर्ने र पैसा साट्नेहरूको त्यहाँ टेबल देखियो र त्यो सबैलाई धपाउनु भयो। अनि प्रभुले भन्नुभयो, के तिमीहरूलाई थाहा छैन मेरो घरमा चाहिँ प्रार्थनाको घर कहलाइने छ भनेर के तिमीहरूलाई थाहा छैन? मेरो घर चाहिँ प्रार्थनाको घर हुनुपर्छ भने के तिमीहरूलाई थाहा छैन? यरूशलेमको मानिसहरू के तिमीहरूलाई थाहा छैन? आज परमेश्वरको घर चाहिँ, परमेश्वरको भवन चाहिँ, परमेश्वरको राज्यमा चाहिँ प्रार्थना हुनुपर्छ, व्यापार होइन भन्ने कुरो के तिमीहरूले बुझेका छैनौ भन्ने कुरालाई जब यीशुले भन्नुभयो, अनि उहाँले व्यापार गर्नेहरूको टेबल पल्टाइदिनु भयो, पैसा साट्नेहरूको त्यहाँ टेबललाई फालिदिनु भयो। अनि त्यहाँनिर यहाँ चाहिँ परेवा भनेको छ भने एनएलटी बाइबलमा, एनआइभी बाइबलमा चाहिँ के भनेको छ भन्दाखेरि त्यहाँनिर चाहिँ ढुकुरको व्यापार गर्नेहरूको कुरा गरेको छ। अनि यहाँ तपाईँ र मैले एउटा इङ्ग्लिस बाइबलमा हेर्छु, अर्को नेपाली बाइबलमा हेर्छु भने पनि यहाँनिर के भनेको छ भन्दाखेरि एउटा सिम्पल बाइबलमा हामीले के हेर्छौँ भने यहाँ चाहिँ भनेको छ ढुकुरको व्यापारहरू भएको छ भन्छ। ढुकुर किनबेच गर्नेहरूलाई पल्टाइदिनु भयो। अनि त्यहाँनिर इङ्ग्लिस बाइबलमा के भन्छ नि, जब यीशु मन्दिरभित्र पस्दै हुनुहुन्थ्यो नि, त्यहाँ चाहिँ एनिमल व्यापार गर्नेहरूको चाहिँ त्यहाँ चाहिँ जन्तुहरू बेच्न बसेका, जन्तुहरू बेच्नेहरूको लागि अथवा प्राणीहरू, निमुखा प्राणीहरू बेच्न बसेकाहरूको टेबल भत्काइदिनु भयो भन्छ। त्यहाँनिर जब भित्र पस्दै जानुभयो, त्यहाँ पैसा साट्नेहरूको टेबल फालिदिनु भयो। अनि त्यहाँनिर अलिक भित्र जानु हुँदाखेरि त्यहाँनिर ढुकुर व्यापारीहरूलाई भेट्नुभयो, अनि ढुकुर व्यापारीहरूलाई खेद्नुभयो। अनि भित्र गएर भन्नुभयो, त्यहाँ डाकुको अखाडा रहेछ, त्यो डाकुहरूलाई पनि निकालेर खेदाउनु भयो। अनि भन्नुभयो के तिमीहरूलाई थाहा छैन मेरो घर अथवा परमेश्वरको घर चाहिँ प्रार्थनाको घर हुनुपर्छ भन्ने के तिमीहरूलाई थाहा छैन? यो कुरा भन्नुभयो। हामी देख्दछौँ यहाँनिर सबैभन्दा पहिले हामी जन्तुलाई बेचेको कुराहरू देख्दछौँ। जन्तु भनेको नि आज मैले तपाईँलाई यहाँ भनेको होइन, बाइबलले हामीलाई भन्दछ हामी चाहिँ भेडाको बच्चासँग अथवा हामी प्रभुको जनहरूलाई चाहिँ, इसाईहरूलाई चाहिँ नि एउटा निमुखा भेडाको बच्चासँग तुलना गरिएको छ। हामी चाहिँ एउटा निमुखा हौँ, सोझो हौँ, हामी त्यस्तो खालको जान्दैनौँ, छट्टाइपट्टाइ बुझ्दैनौँ। जस्तो भेडा एउटा सोझो छ, आज इसाई मण्डलीहरू पनि भेडाको रूपमा छ, सोझो छ, एकदम इमान्दार छ। आज इसाईहरू चाहिँ एकदम इमान्दार, भेडा जस्तो इमान्दार बनेको छ, सोझो भएको छ। कसैले केही भन्यो भने आज त्यो सोझोपना छ, भेडाको जस्तो सोझोपनाहरू चाहिँ आज इसाईहरूमा छ। आज भित्र पस्दै गर्दाखेरि त्यो भेडा बिक्री गर्नेहरूलाई नि, त्यो भेडा बेच्नेहरूको, एनिमल बेच्नेहरूको टेबल पल्टियो सबैभन्दा पहिले। त्यसको पछाडि गएपछि त्यहाँ पैसा साट्नेहरूको टेबल पल्टियो। अनि अझै भित्र गएपछि नि त्यहाँनिर अझै भित्र जाँदै गर्दाखेरि त्यहाँनिर ढुकुरको व्यापार चलिरहेको थियो। अनि त्यो ढुकुरको व्यापारहरू पनि पल्टाइदिनु भयो। अनि भन्नुभयो येशूले, यो तिमीहरूले गलत गर्यौ, तिमीहरूले चाहिँ डाकुको अखाडा बनायो, तिमीहरूले थाहा छ तिमीहरूलाई, हे यरूशलेमका मानिस हो, तिमीहरूलाई थाहा हुनुपर्ने, तिमीहरूले नि आज परमेश्वरको भवन चाहिँ, परमेश्वरको मन्दिरलाई चाहिँ तिमीहरूले डाकुको अखाडा बनायो। यो गर्नु हुँदैन थियो, तिमीहरूले गलत गर्यौ, यो कुरा भन्नुभयो। अनि उहाँले पल्टाउनु भयो। आज त्यहाँ एनिमलको सङ्केत चाहिँ केलाई गरेको छ भन्दा तपाईँ र म जस्तो निमुखा मण्डलीहरूको सङ्केत हो भने जब भित्र गयो पैसा साट्नेहरूको, अहिले हामी देख्दछौँ, अहिले धेरैले के भनिरहेका छन् भने नि आज इसाईहरूलाई चाहिँ बाहिरबाट पैसा आउँछ अरे, बाहिरबाट पैसा पाएको छ अरे, बाहिरबाट डलर आउँछ अरे भनेर चाहिँ हामीलाई धेरै ठोक्ने गर्छन्। कति डलर खायो, कति डलर पायो, आज कतिले कतिलाई चाहिँ यस्तो खालको कुराहरूबाट नि मान्छेले आरोप प्रति आरोप भइरहेको छ। तर म भन्न चाहन्छु आज त्यो काम सोझा मण्डलीहरूले गरेर होइन, कुनै कुनै बेइमानले गरेको कारणले गर्दा नि आज मण्डलीमा अधिकांश मण्डलीहरूलाई आज ठुलो ठुलो भन्दा ठुलो आरोप लागिरहेको छ। तिमीहरूले चाहिँ धर्म परिवर्तन गर्दैछौ, तिमीहरूले चाहिँ पैसामा धर्म किनबेच गरिरहेका छौ, पैसामा तिमीहरूले इसाई बनाइरहेका छौ, तिमीहरू इसाईहरूले चाहिँ आज धर्मको किनबेच गरिरहेका छौ भनेको छ। होइन, तर यो कुरा चाहिँ तपाईँले मैले कहाँबाट हेर्न पाउँछु भने नि, जब येशू ख्रिस्ट यरूशलेमभित्र पस्दै हुनुहुन्थ्यो, यरूशलेमको मन्दिरभित्र व्यापार चलिरहेको थियो। त्यहाँ सबैभन्दा डरलाग्दो व्यापार के को भइरहेको थियो भन्दा नि त्यहाँ जन्तुको व्यापार भइरहेको थियो, निमुखा प्राणीको व्यापार भइरहेको थियो। आज पनि म भन्न चाहन्छु, नहिचकिचाइकन नडराइकन भन्न चाहन्छु, अहिले पनि कतिजना मण्डलीहरूको नाम लिएर कतिजना अगुवा गुरुजनहरूले नि कहाँ कहाँबाट कहाँ कहाँबाट कस्तो कस्तो परिस्थितिमा यस्तो खालको कुराहरू गरेको कारणले गर्दा अहिले संसारमा के हुँदैछ थाहा छ? तिमीहरूले चाहिँ पैसाको खेती गर्दैछौ भन्दैछ। हामी पैसाको त्यत्रो हामीसँग छैन, तर मान्छेले कसैलाई देखाएर आफूलाई कमाइ खाने भाँडोहरू बनाइरहेको पनि हामीले पाएका छौँ। तर म भन्न चाहन्छु यो सबैलाई होइन, जसले गरेको छ उसको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। आज पैसा एक्सचेन्ज भइरहेको छ, यसको कारणले गर्दाखेरि नि आज मण्डलीहरू तितर बितर भइरहेको छ। अहिले यो परिस्थितिमा मण्डलीहरू फुट्दैछ, मण्डलीहरू तितर बितर भएर जाँदैछ, मण्डलीहरू टुक्रा टुक्रा भएर जाँदैछ। कारण किन भन्दाखेरि पैसाको कारणले गर्दा, मण्डलीमा आएको दशांश भेटीका कारणले गर्दा, विभिन्न कुरा कारणले गर्दा, त्यहाँ भएका पैसाको कुराहरूले गर्दा अहिले ठुलो मण्डलीमा फाटो आइरहेको छ, तितर बितर भइरहेको छ, मण्डलीहरूमा ठुल्ठुलो झगडाहरू कलहहरू भइरहेको हामीले पाउँदछौँ। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँ यहाँ जसले पनि हेर्दै हुनुहुन्छ नि, यो फेसबुकबाट हेर्दै हुनुहुन्छ, अनलाइनबाट तपाईँ हुनुहुन्छ, हामी छौँ, हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने अहिलेको मण्डलीमा पैसाको कारणले गर्दाखेरि यस्तो खालको फाटोहरू आइरहेको छ, तितर बितर भइरहेको छ। यो हुनु दिनु हुँदैन। मण्डलीमा हामीले यो हुनु दिनु हुँदैन। हामी प्रार्थनामा घुँडा टेक्नुपर्छ र भन्नुपर्छ, हे प्रभु, अब मण्डलीहरू फुट्ने होइन, मण्डली जुट्नुपर्छ। मण्डली एकले अर्काको कुरा गर्ने होइन, एकले अर्काको पछि लाग्ने होइन। हामीले एकले अर्कालाई सहयोग गरेर प्रार्थनाको सहयोगद्वारा मण्डलीमा मण्डली वृद्धिको लागि अघि बढ्नुपर्छ। हामीले यो कुरा भन्नुपर्छ। त्यहाँदेखि तपाईँले उता हेरेर जानुभयो भने सबैभन्दा ठुलो डरलाग्दो कुरा यहाँ के भएको छ भन्दा ढुकुरको व्यापार भएको छ। तपाईँलाई थाहा छ, मलाई थाहा छ, हामी जो इसाई छौँ, जसले बाइबल पढेको छ, जसले बाइबल पढ्छ उसलाई थाहा छ। जब यूहन्नाको पुस्तकमा जब येशू ख्रिस्टले बप्तिस्मा लिएर उठ्नुभयो नि, यूहन्ना 3 अध्यायमा उहाँ जब खडा हुनुभयो नि, उहाँमाथि चाहिँ पवित्र आत्मा ढुकुरको रूपमा आएर बस्नुभयो भन्छ। बडो आनन्दको कुरा, पवित्र आत्माको रूप चाहिँ ढुकुरको रूप चाहिँ पवित्र आत्माको रूप थियो भन्छ। पवित्र आत्मा चाहिँ ढुकुरको रूपमा आएर यीशुमाथि बस्नुभयो भन्छ। आज त्यही ढुकुरलाई मान्छेले मण्डलीभित्र अथवा चर्चभित्र बेचिरहेको छ। आज त्यो ढुकुरलाई बेच्दैछ। ढुकुर बेच्नु भनेको यहाँनिर त्यो ढुकुर बेचेर कमाएको पैसा भनेको होइन। यहाँ यरूशलेमभित्रको मन्दिरमा पसेर नि यीशुले भन्नुभएको नितान्त त्यो यत्रो बचेर ढुकुरको कुरो गर्नुभएको होइन यीशुले। आज हरेक मण्डलीहरूमा नि, आज मण्डलीहरूमा पवित्र आत्माको नाममा व्यापार चलिरहेको छ। यो कुराहरूको बडो होसियारी जनाउनु भएको यीशुले। अनि आज त्यतिखेर मात्रै होइन, यो 21औं शताब्दीको मण्डलीमा पनि, आज पनि 21औं शताब्दीको मण्डलीमा पनि पवित्र आत्माको व्यापार चलिरहेको छ।
ढुकुरको रूपमा भएको पवित्र आत्माको व्यापार चलिरहेको छ। कस्तो व्यापार भन्नुहुन्छ भने म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। अहिले कस्तो व्यापार भइरहेको छ, अहिलेको मण्डलीहरूमा पवित्र आत्माको कसरी व्यापार भइरहेको छ भन्ने कुरा तपाईँलाई म भन्न चाहन्छु। हामीले देखेका छौँ धेरै ठाउँमा अहिले पवित्र आत्माको नाउँमा तेल ल्याएर बेच्ने गरेका छन्। थाहा छैन यो कहाँबाट आएको, यो के अरे गालिलको नासरतबाटै लिएर आएको हो कि येशू जन्मेकै ठाउँबाट लिएर आएको भन्ने जस्तो गरेर मान्छेले भन्छ। यो तेल कहाँबाट आएको, त्यहाँबाट आएको, त्यहाँबाट आएको, मुर्रा मिसाएको तेल, यो चाहिँ मुर्रा र सुगन्धित धुप मिसाएको तेल, मुर्रा मिसाएको तेल, अभिषेक गरेको तेल, यसलाई लिनुहोस्, यसलाई लगाउनुहोस्, अनि तपाईँको यो जहाँ जहाँ लाउनुहुन्छ, तपाईँ दुख्यो भने त्यहाँ लगाउनुहोस्, तपाईँलाई त्यहाँ जाति हुन्छ, चङ्गाइ हुन्छ, छुटकारा हुन्छ। मान्छेलाई भ्रममा पारिरहेको छ। हामीलाई थाहा छ, हामीले बुझ्नुपर्ने कुरा पत्र यहाँनिर तपाईँले मैले बुझ्नुपर्ने कुरा नि मर्कुस 11को 16देखि तपाईँले 16-18सम्म हेर्नुभयो भने नि यहाँ देख्नुहुन्छ, मर्कुस 16को 16देखि 18सम्म हेर्नुभयो भने यहाँ देख्नुहुन्छ, धर्मी जनहरूले जब तपाईँका गुरुहरूले आएर तपाईँको निम्ति प्रार्थना गरेर तेल दिनुहुन्छ नि, जस्तो सुकै तेल होस्, चाहे तपाईँकोमा तेल भनेको नि रिफाइन तेल नै किन नहोस्, तोरीको तेल नै किन नहोस्, तपाईँसँग मुर्रा मिसाएको तेलै चाहिन्छ भन्ने होइन। तपाईँका गुरुजनहरूले प्रार्थना गरिदिनु भयो भने त्यही तेलले काम गर्छ। तपाईँले सधैँ भुटुनमा लगाएर अथवा सब्जीमा लगाएर खानुहुने तेलले पनि तपाईँको लागि त्यति नै काम गर्छ। यहाँ कुनै मुर्रा मिसाएको तेल होइन। यहाँ अहिले कति ठाउँमा कतिवटा मण्डलीमा नि तेलको बोतल देखाएर प्रचार भइरहेको छ। कतिवटा मण्डलीमा तेलको बोतलहरू देखाउँदै प्रचार भइरहेको छ। यो तेल लिनुहोस्, तेलको लगाएर प्रचार, तेलले यो गर्छ, तेलले त्यो गर्छ, तेलले बचाउँछ, तेलले निको पार्छ। होइन। यदि तपाईँ र मेरो बिचमा यो पवित्र आत्माको नाउँमा कसैले बिक्रीबट्टा गर्दैछ नि, त्यो सरासर झुटो हो। त्यो व्यक्ति सरासर झुटो हो। म तपाईँलाई भन्न चाहन्छु, यहाँनिर ढुकुरको कुरा भनेको नि पवित्र आत्माको कुरा हो। जसले ढुकुरको व्यापार गर्दैछ नि त्यसले आज चाहिँ यहाँ तेल लगाउनुहोस्, तपाईँको जिउमा तेल लगाएर चाहिँ प्रार्थना गर्नुहोस्, यी नाना भाँती कुराहरू भन्दै अहिले मण्डलीलाई भ्रममा पार्दै, अहिले हरेक हरेक व्यक्तिहरूलाई भ्रममा पारेर चाहिँ अहिले विभिन्न प्रकारको भ्रममा पार्दै मान्छेहरूले अहिले पवित्र आत्माको व्यापारहरू गरिरहेको छ। त्यसैले गर्दा म भन्न चाहन्छु, अहिलेको जमानामा नि यो 21औं शताब्दीमा परमेश्वरले हामीलाई भन्नुभयो, अबको जमानामा व्यापार होइन, मण्डलीमा प्रार्थना र सेवा हुनुपर्छ, सेवा र प्रार्थना हुनुपर्छ, व्यापार होइन। मण्डलीमा अब व्यापार हुनु हुँदैन। व्यापार भयो, धेरै बेचिसक्यो तिमीहरूले, यहाँसम्म कि तिमीहरूले बेच्दा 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 यहाँसम्म बेच्यौ कि अब बेच्ने कुनै ठाउँै छैन। अन्तमा गएर हामीले हेर्दछौँ भने नि यहाँनिर अहिले म तपाईँलाई अलिक पछाडि लिएर जान चाहन्छु। यहाँ तपाईँलाई र मलाई मिठो कुरो के भनेको छ भने नि, यीशुले यहाँनिर के भन्नुभएको छ भने, तिमीहरूले यहाँ जब तपाईँलाई मैले यहाँनिर 15मा गएर हेर्छु भने, तर जब मुख्य पुजारीहरू र शास्त्रीहरूले चाहिँ उहाँलाई गर्नुभएको अचम्मको काम देखे र केटाकेटीहरूले मन्दिरमा दाउदका पुत्रलाई होसाना भन्दै चिच्याए र सुने, चिच्याएका सुने, तब तिनीहरू क्रोधित भए। आज यहाँनिर हामीले बुझ्नै पर्ने कुरा चाहिँ के हो भने नि, जब प्रभु येशू ख्रिस्ट मानिस यरूशलेमभित्र पस्नुभयो, त्यहाँका मन्दिरहरू भत्काउनु भयो, अनि त्यहाँभित्र चाहिँ सबैभन्दा पहिले चाहिँ जब मन्दिरहरू भत्काउनु भयो नि, त्यहाँभित्र सबैभन्दा पहिले चाहिँ येशूलाई बालबालिकाहरूले स्वागत गर्नुभयो। केटाकेटीले हालेलुया होसाना स्वागत छ भन्दै येशूलाई मन्दिरभित्र स्वागत गर्नुभयो। अनि यदि तपाईँ र म पनि, तपाईँ र म भित्र भएको, हाम्रो यो भित्र भएको परमेश्वरले तपाईँलाई मलाई के भन्नुभयो भने कोरिन्थीको पुस्तक 3 अध्यायको 16 र 17 के भन्नुभयो भने, तपाईँ र म चाहिँ, हामी मण्डली परिवार चाहिँ यीशुको मण्डली हौँ, हामी यीशुको भवन हौँ, हामी घर हौँ, हामी मन्दिर हौँ। प्रभुले भन्नुभयो तिमीहरू चाहिँ मेरो मन्दिर हौ, तिमीहरू पवित्र रहनुपर्छ। यीशुले हामीलाई भन्नुभयो, आज मण्डलीलाई भन्नुभयो, तिमीहरू चाहिँ मेरो भवन हौ, तिमीहरू चाहिँ पवित्र रहनुपर्छ। आज तपाईँ र म प्रभुको भवन हो भने नि आज हामी पवित्र रहनु जरुरत छ, आज हामी शुद्ध रहनु जरुरत छ, पवित्र रहनु जरुरत छ। अनि पवित्र भएको ठाउँमा चाहिँ नि यीशुले यहाँनिर के भन्नुभयो भने, यहाँनिर चाहिँ जहाँ मन्दिर हो त्यहाँ चाहिँ अब हामीले पवित्र मात्रै भएर भएन, हामीले हाम्रो यीशुलाई स्वागत गर्नुपर्छ। हाम्रो स्वागत गर्नुपर्छ। स्वागत गर्ने बेलामा कसरी स्वागत गर्ने भन्दा हामी केटाकेटी जस्तो भएर स्वागत गर्नुपर्छ। यीशुले यूहन्नालाई भने, त्यहाँ 12 जना चेलाहरूमा भन्नुभयो येशूले, अब परमेश्वरको राज्य कस्तोले पाउने भन्दा यदि कोही पनि बालक जस्तो भएर जन्मेन भने नि त्यसले परमेश्वरको राज्य पाउन सक्दैन। यदि कोही पनि परमेश्वरको राज्य पाउनका लागि, परमेश्वरको राज्यमा पुग्नका लागि ऊ बालक जस्तो भएर जन्मिनुपर्छ। बालक जस्तो भएर तब तिमीहरू जन्मेनौ भने तिमीहरूले प्रभुको राज्य पाउँदैनौ। आज यहाँ एउटा बडो मजाको कुरो के भन्नुभएको छ भने यहाँ चाहिँ केटाकेटीहरूले स्वागत गरे भन्दछ। हालेलुया होसाना भन्दै यीशुलाई मन्दिरभित्र, यरूशलेमको मन्दिरभित्र स्वागत गरे। आज तपाईँ र म भित्र पनि, आज हामी भित्र पनि नि धेरै प्रकारको व्यापारहरू चलिरहेको हुनसक्छ। आज इसाईहरूको भित्र पनि धेरै प्रकारको व्यापारहरू चलिरहेको हुनसक्छ। तपाईँ र म मन्दिर हौँ। 1 कोरिन्थीको पुस्तक 3 अध्यायको 16 र 17 ले भन्नुभयो, यहाँनिर प्रभुको वचनले हामीलाई के भनेको छ भने हामी चाहिँ उहाँको मन्दिर हौँ। आज हामी उहाँको मन्दिर हौँ भने आज यरूशलेमको मन्दिरमा जस्तै तपाईँ र म भित्र कतै व्यापारहरू त भइरहेको छैन। हामीले सोच्नुपर्नेछ। त्यहाँनिर निमुखा जन्तुको व्यापार चलिरहेको थियो, पैसा साटिरहेका थिए। त्यहाँनिर पैसा मात्रै होइन, त्यहाँनिर पैसा साट्दा साट्दै नि त्यहाँ के पनि भइरहेको थियो भन्दाखेरि त्यहाँनिर ढुकुरको व्यापार भइरहेको थियो। अनि ढुकुरको व्यापार मात्रै होइन, त्यहाँ दुष्टको अखाडा अथवा त्यहाँ चाहिँ नि डाकुहरूको अखाडा बनेको थियो। त्यो सबैलाई भत्काएपछि यीशुले जब त्यो डाकुको अखाडालाई भत्काइसक्नुभयो, त्यहाँनिर चाहिँ केटाकेटीले रमाउँदै प्रभुलाई होसाना हालेलुया होसाना भन्दै यीशुलाई स्वागत गरे। आज तपाईँ र म भित्र पनि नि कतै त्यो डाकुले घर बनाएको छैन। कतै तपाईँ र म मण्डली परिवारभित्र पनि कतै डाकु दियाबलसले नि, शैतान दियाबलसले नि कतै तपाईँ र म भित्र उसले उसको व्यापार गर्ने टेबलहरू खडा गरेको छैन। रिसको व्यापार, डाहाको व्यापार, पियाकरपनको व्यापार, लडाइँ झगडाको व्यापार, आरिसको व्यापार, ईर्ष्याको व्यापार, देह व्यापार, व्यभिचारी, पैसा लुट्ने, पिट्ने, गुन्डागर्दी गर्ने, झैझगडा गर्ने, घुसपेट गर्ने, अरूलाई दबाब गर्ने, यस्तो खालको व्यापार कतै हामीभित्र भइरहेको छैन। निमुखा प्राणीलाई बेचे जस्तै हामीले कतै अरूलाई बेचिरहेका त छैनौँ, हामीले कतै अरूलाई दबाइरहेका त छैनौँ। आज निमुखा प्राणीलाई लगेर एउटा भेडालाई लगेर बेच्न बजारमा लग्यो भने नि त्यो भेडाले मलाई काटेर खाँदैछ, मलाई नबेच्नुहोस् त्यसले कहिले भन्दैन, किनभने त्यो उसँग त्यो छैन, त्यो ज्ञान छैन, त्यो प्राणी निमुखा छ। आज कतै तपाईँ र मैले, तपाईँ र म भित्र, तपाईँ र मलाई यस्तो खालको त भइरहेको छैन, यस्तो खालको व्यापारहरू त भइरहेको छैन। कतै तपाईँ र म कसैको कुरामा बहकिएर हामी पवित्र आत्माको व्यापारहरूमा लागि त रहेका छैनौँ। हामी कहाँ अभिषेक गरेर ल्याएको तेल भन्दै किनबेच गरी त रहेका छैनौँ, तेल किन्दै र तेल बेच्दै लगिरहेका त छैनौँ। आज हामीले बडो होसियारीपूर्वक सोच्नुपर्ने कुराहरू, पवित्र आत्मा हामीले किनबेच गर्ने अधिकार तपाईँलाई मलाई छैन। जब तपाईँलाई मैले यसो गर्दैछु भने नि हामी मन्दिर हो भने हामीभित्र यीशु आउनुहुन्छ। जब यीशु आउनुहुन्छ सबै प्रकारको व्यापारहरू भत्किनेछ, टेबलहरू पल्टिनेछ। जुन दिन टेबलहरू पल्टिनेछ नि त्यो दिन तपाईँ र मेरो सबै कुरा चकनाचुर भएर जानेछ। आज यीशु आउँदै गर्दा नि आज यीशुलाई तपाईँ र म केटाकेटी जस्तो भएर यीशुलाई हामी हाम्रो मन्दिरभित्र स्वागत गर्छौँ भने नि यीशु चाहिँ तपाईँ र म भित्र आउनुहुन्छ। जुन दिन यीशु तपाईँ र म भित्र आउनुहुन्छ, हामी चाहिँ अब हाम्रो हृदय चाहिँ केटाकेटीको जस्तो, जब हाम्रो हृदय केटाकेटीको जस्तो हुन्छ, बालकको जस्तो हुन्छ, अनि हामी निस्वार्थ रूपमा बिना सङ्कोच, कुनै स्वार्थ बिना, डाहा बिना, लोभ बिना, रिस बिना, जब हामी यस्ता खालका नराम्रो कुराहरू बिना, एउटा व्यभिचार, दुष्ट काम, दुष्ट विचारहरू बिना जब हामी प्रभुलाई प्रभु हालेलुया होसाना welcome भनेर हामी जब बोलाउन थाल्छौँ नि, हाम्रो जीवनलाई परिवर्तन गरेर, हाम्रो मन परिवर्तन गरेर जब हामी यीशुलाई बोलाउन थाल्छौँ नि, त्यहाँभित्र यीशु आउनुहुन्छ।
जब यीशु आउनुहुन्छ अनि त्यहाँनिर लुकाको पुस्तक तपाईँलाई म लुकाको 19 अध्यायको 45 देखि 47 सम्म तपाईँले हेर्नुभयो भने एउटा बडो आनन्दको कुरा लेखिएको छ। जब यीशु आउनुभयो नि, त्यहाँभित्र मन्दिरभित्र पस्नुभयो, यरूशलेमभित्र पस्नुभयो, त्यहाँको सबै पल्टाइसकेपछि यीशुलाई जब केटाकेटीले हालेलुया होसाना भन्दै स्वागत गरे, अनि सरासर यीशु चाहिँ मन्दिरमा प्रवेश गरेर मन्दिरको पुलपिटमा जानुभयो, जहाँ प्रचार गरिन्थ्यो त्यहाँ जानुभयो। अनि प्रभु येशूले प्रचार गर्नुभयो। प्रचार मात्रै गर्नु भएन, यहाँनिर प्रभुको वचन उहाँले जीवित परमेश्वरको जीवित वचन त्यहाँका मानिसहरूलाई सुनाउनु भयो। त्यहाँका मानिसहरूलाई सुनाउँदै गर्दा त्यहाँका शास्त्री र फारसीहरू, त्यहाँका धर्मगुरुहरू, मुख्य पुजारीहरूले प्रभुको निन्दा गरे, प्रभुको पछि आए। तर प्रभुले भन्नुभयो, मेरो घर, मेरो घर प्रार्थनाको घर हुनुपर्छ भन्ने के तिमीहरूलाई थाहा छैन? परमेश्वरको भवन चाहिँ प्रार्थनाको भवन हुनुपर्छ। परमेश्वरको भवन चाहिँ पूजा यहाँनिर व्यापार गर्ने होइन। परमेश्वरको भवनमा चाहिँ व्यापार किनबेच गर्ने होइन। परमेश्वरको भवनमा चाहिँ परमेश्वरको आराधना र प्रार्थना हुनुपर्छ भन्ने के तिमीहरूलाई थाहा छैन? यो कुरा सुनेपछि नि ती मुख्य पुजारीहरू, शास्त्री र फरासीहरू त्यहाँबाट निस्केर गए। व्यापारहरू त्यहाँबाट भताभुङ्ग भयो। तर यीशुले एउटा कुरा गर्नुभयो, त्यहाँभित्रको जे थियो नि यीशुकै हो, परमेश्वरको कसैलाई पनि लानु दिनु भएन। त्यहाँ जे थियो सबै पल्टाउनु भयो, भाताभुङ्ग बनाउनु भयो, तर ती सबैमाथि प्रभुले प्रार्थना गर्नुभयो। आज तपाईँ र म भित्र नि, तपाईँ र म भित्र हामीले कतिचोटि सौदा गरिरहेका हुन्छौँ दुष्ट दियाबलससँग। जब हामीभित्र अखाडा, दुष्ट दियाबलसले हामीभित्र अखाडा बनाउँछ नि, त्यसले हाम्रो खुसी खोज्छ, हाम्रो आनन्द खोज्छ, परिवारसँगको मेलमिलाप खोज्छ, सुख खोसिदिन्छ। यस्ता खालका कुराहरू चाहिँ हामीभित्र भएको सुख परमेश्वरले लान दिनुहुन्न। हामीभित्र भएको खुसीलाई परमेश्वरले हामीभित्रबाट उठाएर लान दिनुहुन्न। हामीभित्र भएको आनन्दलाई परमेश्वरले उठाएर लान दिनुहुन्न। हामीभित्र भएको नि सबैभन्दा मुख्य कुरो पवित्र आत्माको जीवित उपस्थिति, त्यो ढुकुरहरूलाई त्यहाँबाट लान दिनुहुन्न। यहाँसम्म कि उहाँले हामीमा भएको अनन्त जीवन कहिले पनि दुष्ट दियाबलसलाई लान दिनुहुन्न। त्यहाँ चाहिँ सबै कुरा बिक्री भइरहेको थियो, अनन्त जीवनको बिक्री भइरहेको थियो, पवित्र आत्माको बिक्री भइरहेको थियो। तर यहाँबाट प्रभु येशू ख्रीष्टले केही पनि उठाएर लान दिनु भएन, सबै भत्काउनु भयो। अनि उहाँले प्रार्थना गर्नुभयो, उहाँले प्रभुको वचनद्वारा दाबी गर्नुभयो र भन्नुभयो अनि प्रार्थना गर्नुभयो, अनि प्रार्थना गरेर त्यहाँबाट यीशु जानुभयो। आज जब तपाईँ र म भित्र हामी welcome यीशु म भित्र आउनुहोस् भनेर भन्छौँ भने नि, आजसम्म हामीले गरेका भुलहरूमा, त्रुटिहरूमा, अहिलेसम्म तपाईँले मैले के के कुरा बेचिरहेका छौँ, के के कुरा किन्दैछौँ, कस्ता कस्ता पैसा साट्दैछौँ, त्यो कुरासँग सरोकार भएन। तर आजबाट उसो हामीभित्र हाम्रो परमेश्वरको मन्दिर खडा हुनुपर्छ। हामी परमेश्वरको मन्दिर हौँ, हामीलाई पवित्र तुल्याउनु पर्छ। परमप्रभुको वचनले भन्दछ, तपाईँलाई मलाई यूहन्ना 15:3 भन्दछ, हामी चाहिँ अघि नैबाट परमेश्वरको वचनद्वारा शुद्ध बनेका छौँ, पवित्र बनेका छौँ। उहाँले हामीप्रति गर्नुभएको प्रार्थनाद्वारा हामी चाहिँ धर्मी ठहरिएका छौँ। आज यदि तपाईँ र मैले यो कुरा हेऱ्यौँ भने नि, यो कुरा बुझ्यौँ भने, यो कुरालाई जब जब हामी बुझ्छौँ अनि हामीलाई थाहा हुन्छ, हामी चाहिँ परमेश्वरको आत्माबाट चलेका हरेक कोही पनि मानिस अब अपवित्र छैन, तर हामी पवित्र आत्मा परमेश्वरबाट हुनुपर्छ। यति कि यहाँसम्म कि हामीले हेर्दै जान्यौँ भने नि, मान्छेले रुपियाँ पैसाको लागि पवित्र आत्मा परमेश्वरको राज्यसँग मात्रै होइन खेलबाड, इभन परमेश्वरको पुत्र प्रभु येशूलाई पनि बेचिदिएको हामी भेट्दछौँ। अहिले मण्डलीमा कस्तो कस्तोले बेचिँदैछ, कस्तो कस्तोले किन्दैछ भन्ने कुरामा हामी कोही शङ्का मान्नै पर्दैन। हामी निसङ्कोच भएर हेर्न सक्छौँ, हामीले निसङ्कोच भएर हेर्न सक्छौँ। म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँले मैले हाम्रो मण्डलीहरूमा नि कस्तो खालको किनबेच हुँदैछ भने नि, आज मण्डलीहरूबाटै किनबेच भइरहेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ मर्कुसको पुस्तक 14 अध्यायको 10 र 11 हेर्नुभयो भने यहाँनिर यहूदा इस्करियोत भन्ने व्यक्तिले गएर मुख्य पुजारीहरूसँग सन्धि गरेको छ, यीशुलाई बेच्ने बाचा गरेको छ, उसले यीशु ख्रीष्टलाई बेच्ने प्रतिज्ञा गरेको छ, उसले 30 सिक्कामा यीशु ख्रीष्टलाई बेचिदिएको छ। आज हाम्रो मण्डलीहरूमा कस्तो हुँदैछ प्रिय हो?
हामीले बुझ्नुपर्ने कुराहरू आज धेरैचोटि हाम्रो मण्डलीहरूमा धेरै मण्डली भयो, ऊ आयो त्यो आयो भने हामी धेरैचोटि रमाइरहेका हुन्छौँ। तर हामी असल गोठालाहरूले नि आफूले विचार गर्नुपर्ने कुराहरू। आज मण्डलीमा आउने सबै मण्डलीमा आउने भेडा मात्रै छ भन्ने होइन, त्यहाँ कुनै कुनै प्वासोहरू पनि छिर्न सकेको हुन्छ। हामीले होसियार गर्नुपर्छ। अहिलेको 21औं शताब्दीलाई, अहिलेको 21औं शताब्दीका मण्डलीहरूलाई नाश गर्नका लागि नि सबै भेडाहरू नै छैन, कतिजना ब्वासोहरू पनि छिरेको छ कतिवटा। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। हामीले नेपालमा कोरोनाको टाइममा केही पास्टरहरूलाई पक्रेर लगाएको हामीले देखेका छौँ, जेल लगाएको, जरिमाना तिराएको हामीले देखेका छौँ। अनि म उहाँको नाम लिन चाहन्न, तर जब उहाँलाई जेलमा लगायो, जेलमा जब पास्टरलाई जेलमा लगायो नि, त्यतिखेर मण्डलीहरूले हो धेरैले प्रार्थना गर्नुभयो, धेरैले प्रार्थना गर्यो, हामी सबैले मिलेर इसाईहरूले कतिजनाले मिलेर प्रार्थना गर्यौँ, त्यो आफ्नो ठाउँमा छ। उहाँको रिहाईको लागि प्रार्थना गर्यौँ, उहाँको लागि कतिजना उपवास बस्नुभयो, कतिजनाले प्रार्थना गर्नुभयो, घुँडा टेक्नुभयो, रुनुभयो, कराउनु भयो। तर कतिजनाले चाहिँ नि कहिले कहिले उहाँले प्रचार गर्नुभएका कुराहरूलाई निकालेर इभिडेन्सको रूपमा दिनानुदिन मिडियामा फालिदिन थाल्नुभयो। मिडियाबाट त्यस्ता खालका कुराहरू बाहिर आएको आएकै भयो। मिडियाबाट त्यस्ता खालका कुराहरू बाहिर आइरहेको थियो कि उहाँले गर्नुभएका कुराहरूको, उहाँले गर्नुभएको प्रार्थनाहरू, उहाँले गर्नुभएको चङ्गाईहरू, उहाँले गर्नुभएका छुटकाराहरूको, उहाँले मण्डलीभित्र, आफ्नो मण्डलीभित्र गर्नुभएका धेरैवटा कुराहरू बाहिर निक्लिरहेको थियो। हाँसोको पात्र बनाइरहेको थियो मान्छेले। रुमालले निक्लेर, रुमाल निकालेर, रुमालले हिर्काएर प्रार्थना गरेका कुराहरू आज मान्छेले स्टेजमा गएर पर्फर्मेन्स दिइरहेको थियो उहाँको बारेमा। त्यो कसले दियो? उहाँ जसले त्यो स्टेजमा गएर उहाँको बारेमा त्यो रुमालले हिर्काएको छु छु भन्दै हो अन्य भाषामा प्रार्थना गरेको, उहाँले अन्य भाषामा प्रार्थना गर्दै रोगी बिरामीहरूको लागि प्रार्थना गरिदिनु भएको त्यो कलाकार साथीले आएर हेर्नुभएको थिएन होला। कसले दियो त्यो एभिडेन्सहरू उहाँहरूलाई? आज कोर्टमा उहाँको त्यस्ता खालका एभिडेन्सहरू चाहिँ प्रशस्त एभिडेन्स कसले दियो होला? यदि उहाँको मण्डली परिवारबाट नि त्यो कुरा नभएको भए कसले दियो होला त? हामीले सोच्नुपर्ने कुराहरू, हामीले बुझ्नुपर्ने कुराहरू आज त्यहाँ भएका ती कुराहरूले गर्दाखेरि आज यीशुलाई धेरै ठुलो, यीशुको नाममा धेरै ठुलो धब्बा लाग्न सक्थ्यो त्यो। धेरै ठुलो यीशुको नाममा धेरै ठुलो धब्बा लाउन मानिसहरूले कोसिस गरे, तर परमेश्वर सत्य हुनुहुन्छ। यीशु पहिले नै उहाँलाई दोष लगाउने केही नभेट्दा उहाँलाई यो चाहिँ यहुदीहरूको राजा रे भनेर यीशु ख्रिस्टलाई दोष लगाएको थियो। आजको दिनहरूमा नि तपाईँले र मैले गरेर हाम्रो यीशुलाई धब्बा लाउनु हुँदैन। आज तपाईँ र मेरो कारणले गर्दा यीशुमाथि त्यो धब्बा लाग्नु हुँदैन। आज मान्छेले नि पैसाको कारणले गर्दा यीशु ख्रिस्ट स्वयंलाई उहाँको 12 जना चेला मध्येमा एउटा चेलाले बेचिदियो, जसको नाम यहुदा इस्करियोत थियो। उसले चाहिँ 30 सिक्काको खातिर चाँदीको 30वटा सिक्कामा बेचिदियो। आज तपाईँलाई र मलाई पैसाको कमी कमजोरी छ भनेर नि हामी मण्डलीले, हामी इसाईले हाम्रो परमेश्वरको बदनाम गर्नु हुँदैन। आज पैसा पुगेन, मैले भात खान पाइनँ भनेर नि, आज मैले भात खान पाइनँ भनेर, आज मैले लाउन पाइनँ भनेर, आज मैले पिउन पाइनँ भनेर यीशु ख्रिस्टलाई हामीले पैसामा बेच्नु हुँदैन। यहाँनिर यहुदा इस्करियोतले यीशु ख्रिस्टलाई नि 30वटा चाँदीको सिक्कामा बेचेको हामी पाउँदछौँ। 30 चाँदीको सिक्कामा हामीले यहाँनिर बेचेको पाउँदछौँ। तपाईँले गएर हेर्नुभयो भने मत्तीको पुस्तक 26 अध्यायको 15मा गएर हेर्नुभयो भने र 27को 3मा गएर हेर्नुभयो भने यहाँनिर यहुदा इस्करियोतले प्रभु येशू ख्रिस्टलाई नि 30 चाँदीको सिक्कामा बेचिदिएको छ। आज कतै तपाईँलाई र मैले पैसाको लालचमा, रुपियाँ पैसाको लालचले हामीले कतै यीशुलाई बेचेका त छैनौँ। हामीलाई ठुलो प्रश्न उठ्छ हाम्रो लागि। आज हामी मण्डलीको लागि नि आज कतै तपाईँले र मैले पैसाको खातिरले, आज हामी पैसाको लालचले, आफन्तको खातिरले, कसैले मलाई मार्छ कि भन्ने डरले, म त मर्छु कि भन्ने डरले कतै हामीले यीशुलाई बेचेका त छैनौँ। यहुदा इस्करियोतलाई थाहा थियो, अब यहाँभित्र पसेको बेलामा मैले यो व्यक्तिलाई बेचेँ भने, यीशुलाई मैले बेचेँ भने चाहिँ म यो फारसीहरूबाट, यो फारोहरूबाट, यो सादुकीहरूबाट, यो फारसीहरूबाट म बाँच्छु, नभए त यीशु सँगसँगै मलाई पनि कुटेर मार्छन् यिनीहरूले।
यीशु सँगसँगै मलाई नि काँटी ठोकेर मार्छन्, कमसेकम अहिले मैले अहिले नि यीशुलाई यिनीहरूको हातमा हवाला गरिदियो भने मैले पैसा पनि पाउँछु, म बाँच्छु पनि भनेको थियो। तर उसको मृत्यु कस्तो भयो थाहा छ? यीशुलाई बेच्ने मान्छेको मृत्यु कस्तो डरलाग्दो भयो। तपाईँले 37 अध्यायमा गएर हेर्नुभयो भने, 37 अध्यायको 3 तिर गर्न हेर्नुभयो भने यहूदा इस्करियोतको मृत्यु चाहिँ झुन्डिएर भएको छ, किरा परेर भएको छ, कुहिएको छ, झुन्डिएर मरेको हामी भेट्दछौँ। झुन्डिएर मर्ने मान्छे कस्तो होला? आफै विचार गर्नुहोस्, कल्पना गर्नुहोस्। आज म तपाईँलाई भन्न चाहन्छु, यदि कोही व्यक्तिले नि यीशुको व्यापार गर्दैछ भने, यीशुमाथि खेलबाड गर्दैछ भने, परमेश्वरमाथि खेलबाड गर्दैछ भने नि त्यसको मृत्यु सजिलो छैन। यहूदा इस्करियोतको भन्दा डरलाग्दो दर्दनाक मृत्युहरू हुनेछ। हामीले बुझ्नुपर्छ, हामीले परमेश्वरको राज्यको र परमेश्वरको राज्यमा हामीले पैसाको खेती गर्नु हुँदैन। पैसाको खेती गर्नु हुँदैन। हामीले गलत ढङ्गले कमाएर पैसाको खेती गर्नु हुँदैन। परमेश्वरको राज्यमा इमान्दार हुनुपर्छ। परमेश्वरको राज्यमा ब्यापार होइन, परमेश्वरको राज्यमा सेवा र प्रार्थना हुनुपर्दछ, सङ्गति र प्रार्थना हुनुपर्दछ। किनभने हिब्रू 10:25 भन्दछ, तिमीहरू एकै ठाउँ भेला हुनु नछोड। यीशुको भनाइ यही हो, यीशुको आज्ञा यही हो, यीशुको चाहना यही हो कि तिमीहरू एकै ठाउँ भेला हुनु नछोड। म तिमीहरूलाई भन्न चाहन्छु, तिमीहरू एकै ठाउँ भेला भयो भने तिमीहरूले परमेश्वरको नाउँमा सङ्गति गर्नेछौ, आराधना गर्नेछौ। तिमीहरूको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। तिमीहरू जब एकै ठाउँ हुन्छौ, परमेश्वरले तिमीहरूलाई आशीर्वाद गर्नुहुन्छ। तिमीहरू एकै ठाउँ भेला हुनु नछोड। आज तपाईँलाई मलाई यहाँ दिनुभएका कुराहरू नि हामीले बुझ्नै पर्ने कुराहरू यहाँ म तपाईँलाई अन्तमा लिएर जान चाहन्छु। यहाँ मर्कुसको पुस्तक 11 तपाईँले 15 देखि 18 सम्म हेर्नुभयो भने यहाँ यस्तो खालको कुरा लेखेको तपाईँले भेट्नुहुन्छ। मर्कुस 11 15 देखि 18 सम्म यहाँ यस्तो लेखिएको छ, अनि यरूशलेममा पुग्नु भएपछि उहाँ मन्दिरभित्र पस्नुभयो र मन्दिरमा किनबेच गर्नेहरू बाहिर निकाल्नु भयो र पैसा साट्नेहरू टेबल र परेवा बेच्नेहरू सबै कुरालाई भत्काइदिनु भयो। अनि उहाँले चाहिँ अन्तमा के गर्नुभयो भने 17मा गएर उहाँले के भन्नुभयो भने, तिमीहरूलाई थाहा छैन मेरो घर चाहिँ सेवाको घर र प्रार्थनाको घर हुनुपर्छ। यीशुले मासतिर चढेर प्रचार गर्नुभयो भनेको छ। यहाँ चाहिँ नि उहाँले प्रचार गर्नुभयो भनेको चाहिँ उहाँले मुख्य पुजारीहरूलाई निकालेर यीशुले त्यहाँबाट गएर माथि चढेर मुख्य पुजारीहरू शास्त्रीहरूलाई त्यहाँबाट निकालेर खेदाउनु भएर अनि उहाँले माथि चढेर भन्नुभयो, उहाँले भन्नुभयो, मानिसहरूलाई भन्नुभयो, के तिमीहरूलाई थाहा छैन मेरो घर चाहिँ प्रार्थनाको घर हुनुपर्छ, सेवाको घर, प्रार्थनाको घर हुनुपर्छ। यीशु स्वयंले त्यहाँनिर गएर प्रचार गर्नुभयो, उहाँले स्वयंले गएर प्रार्थना गर्नुभयो र भन्नुभयो, उहाँले स्वयंले गएर त्यहाँ सेवा गर्नुभयो, मानिसहरूको बिचमा सेवा गर्नुभयो, उहाँले प्रार्थना गर्नुभयो। बालबालिका नाचे रमाए, हालेलुया होसाना भन्दै उनीहरू उफ्रे गाए। अनि परमप्रभुको पुत्र प्रभु येशू ख्रीष्टले त्यहाँ गएर भन्नुभयो, अधिकारको साथ भन्नुभयो, के तिमीहरूलाई थाहा छैन, के तिमीहरूलाई थाहा छैन मेरो घर चाहिँ सेवाको घर अथवा प्रार्थनाको घर हुनुपर्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरूले बिर्सियौ। अब त्यहाँका मुख्य पुजारीहरू र शास्त्रीहरूलाई यीशुले जब त्यो कुरा भन्नुभयो नि, त्यहाँका ती सबैले त्यो मन्दिरलाई छोडेर त्यहाँबाट बाहिर निस्किए, भागे। किनभने उनीहरूलाई थाहा भयो अब अधिकारको साथ भन्ने चाहिँ एउटै मानिस हुनुहुन्छ, प्रभु हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले हामीलाई भन्नुहुन्छ, हामीले कहिले पनि किनबेच होइन, प्रभुको राज्यमा किनबेच होइन। प्रभुको राज्यमा किनबेच गर्यौँ भने चाहिँ नि हामीलाई, प्रभुको राज्यमा यदि हामीले किनबेच गर्यौँ भने चाहिँ नि हामी यहूदा इस्करियोत जस्तो भएर मर्न पर्छ। हामी भोलि नाश भएर जाने, सबै नाशै भएर जाने हो। तर आज जे छौँ नि हामी, आजको दिनमै हामी इमान्दार भएर प्रभुको राज्यमा काम गर्नुपर्छ। हामीलाई पैसा चाहिँदैन भनेको होइन, फेरि मैले इसाईहरू पैसा बिना बाँच्छन् भनेको होइन, इसाईहरूलाई पनि पैसा चाहिन्छ। तर परमप्रभुले के भन्नुभयो भने नि, तपाईँले र मैले कमाएको पैसा चाहिँ इमान्दार हुनुपर्छ। बेइमान ढङ्गले कमाएको पैसाको त दशंश पनि नलाऊ, भेटी पनि नचढाऊ, दशंश त छोडिदिउँ, भेटीसम्म पनि नचढाऊ। तिमीहरूले बेइमान तरिकाले कमाएको छौ भने, कसैलाई ठगेको धन हो भने, कसैबाट लुटेको धन दौलत हो भने तिमीहरूले भेटी पनि नहाल, दशंश पनि नदेऊ। त्यो दशंश भेटीमा आशिष छैन। त्यो दशंश भेटीले त हाम्रो जीवनमा झन् ठुलो श्राप ल्याउँछ।
परमेश्वरले तपाईँलाई मलाई नि एउटा कुरा के भन्नुभयो भने तपाईँ र म चाहिँ गरिबहरूमाथि दया गर्ने हुनुपर्छ, गरिबहरूमाथि हेरविचार गर्ने हुनुपर्छ। परमेश्वरको राज्यमा के भन्नुहुन्छ भने हामीलाई परमेश्वरको राज्य चाहिँ पैसाले किनेर पाउँदैनौँ हामी। अहिले धेरै मण्डलीहरूमा धेरै अगुवा लिडर्सहरूले नि अहिले पैसाको लोभ लालच देखाएर सेवाकाईहरू गरिरहेका छन्। ठाउँ ठाउँमा पैसाको लोभ लालचहरू देखाएर सेवाकाईहरू गरिरहेका छन्। यो कुरा चाहिँ अरूले अहिले हामीलाई भन्दछन् कि मानिसहरूले चाहिँ इसाईहरूले पैसामा किनेर सेवाकाई गर्छन् भनेर। तर म भन्न चाहन्छु यो गर्नु सबैभन्दा ठुलो गलत हो, नगरौँ हामीले। हामी प्रभुको सेवाकाई इमान्दार भएर गरौँ, पैसाले किनेर होइन। पैसाले किनेर गरेका सेवाकाई लामो टिक्दैन प्रिय हो, केही दिन हो। केही दिन पछाडि जब तपाईँले मैले पैसा पुऱ्याउन छोड्छु नि, पैसा पुग्न छोड्यो भने त्यसले प्रभुको सेवाकाई नै छोडिदिन्छ। प्रभुको सेवाकाई परमप्रभुको अभिषेकबाट आउनुपर्छ, माथिबाट आउनुपर्छ। प्रभुको सेवाकाई गर्ने मान्छे सेवकहरू नि माथिबाट आउनुपर्छ, पैसाबाट किनिँदैन। परमेश्वरको राज्यमा काम गर्ने सेवकहरू परमेश्वरको राज्यबाट परमेश्वरले अभिषेक गरेको हुनुपर्छ, परमेश्वरले छुट्याएको हुनुपर्छ। परमेश्वरले छुट्याएको मानिसहरूले प्रभुको सेवा गर्न सक्छ, जो तैँले प्रभुको सेवाकाई गर्न सक्दैन। अनि मैले तपाईँलाई यो भन्नु खोजेको होइन, फेरि पनि प्रभुको राज्यमा पैसै चाहिँदैन भनेको होइन, चाहिन्छ, प्रभुको राज्यमा चाहिन्छ, तर इमान्दार कमाइ चाहिन्छ, इमान्दारको कमाइ चाहिन्छ, एकदमै इमान्दारको कमाइ, बेइमानको होइन, ठगेको होइन, अर्कालाई रिस गरेर कमाएको होइन, देखासेकीमा होइन, डाहा गरेको होइन, इमान्दार भएर कमाएको रुपियाँ पैसाको भेटी दशंश परमेश्वरले मन पराउनुहुन्छ। किन मन पराउनुहुन्छ त्यो भने चाहिँ नि परमप्रभुले भन्नुभयो, मेरो भवनमा खानाका लागि भोजन र रोप्नका लागि बिउ, छर्नका लागि बिउ तिमीहरूले प्रशस्त राख। आज तपाईँलाई र मलाई परमप्रभुले के भन्नुभयो भने छर्नका लागि बिउ, यदि हामीले बिउ अन्न बाली हामीले बारीमा छरेनौँ भने नि फेरि दोस्रोचोटि हामीलाई खानाका लागि धान फल्दैन। यदि तपाईँले मैले परमेश्वरको राज्यमा बिउ समेटेर हामीले अन्नलाई समेटेर रोप्नका लागि बिउ लगेनौँ भने नि, दशंश भेटी लगेनौँ भने प्रभुको राज्य चल्नु गाह्रो पर्छ। इमान्दारको कमाइ लगेनौँ भने खानाका लागि भोजन परमेश्वरले दिनुहुन्छ। आज हामीलाई मण्डलीमा आएको रुपियाँ पैसा नि हामीले पोको बनाएर पास्टर अगुवालाई मजाले राख्नका लागि होइन, हेर्दै बस्नका लागि होइन, त्यो दशंश भेटीले चाहिँ संसारमा भएका गरिब दुखीहरूलाई खुवाउनका लागि, सुसमाचार नपुगेको ठाउँमा सुसमाचार पुर्याउनका लागि, एकदमै अप्ठ्यारोमा परेकाहरूलाई उद्धार गर्नका लागि, जोखिममा परेकाहरूबाट जोखिमबाट उकास्नका लागि, परमेश्वरको राज्य निर्माण गर्नका लागि र परमेश्वरको राज्य वृद्धि गर्नका लागि परमेश्वरले रोप्नका लागि बिउ र खानाका लागि भोजन उहाँको राज्यमा ल्याऊ भनेर हामीलाई भन्नुभएको छ। हामीले दशंश भेटी हाम्रो मण्डलीमा लानु छुटाउनु हुँदैन, किनभने हामीले यदि हाम्रो परमेश्वरको राज्यमा हामीले इमान्दारको कमाई दशंश भेटी हामीले लिएर गएनौँ भने परमेश्वरको राज्य चल्न गाह्रो पर्छ। अनि भन्छन् मान्छेले हामीलाई, यिनीहरूले चाहिँ यीशुको राज्यमा अथवा क्रिस्चियनहरूले चाहिँ डलरको खेती गर्छन् भनेर। हामी जहिले अर्कालाई भन्न पर्ने हुन्छ त्यतिखेर हामीले यो गर्दैछु त्यो गर्दैछु, सहायता गरिदिनुहोस्। त्यो भयो भने चाहिँ उनीहरूले अन्य अरू देख्ने व्यक्तिहरूले चाहिँ हामीलाई के भन्छन् भने यिनीहरूले चाहिँ पैसाको खेती गर्दैछन् भनेर। होइन, आज म फेरि पनि भन्न चाहन्छु तपाईँलाई, अन्तमा परमेश्वरको राज्यमा ब्यापार होइन, परमेश्वरको राज्यमा ब्यापार होइन, परमेश्वरको राज्यमा चाहिँ सेवा र प्रार्थना हुनुपर्छ। परमेश्वरको राज्य चाहिँ सेवा र प्रार्थनाले चलेको छ, पैसाले होइन। पैसाले चलेको राज्यहरू ढली जानेछ, पैसाले चलेको राज्यहरू नाश भएर जान्छ। परमेश्वरको अगुवाईमा र अभिषेकमा, पवित्र आत्माको उपस्थितिमा चलेको राज्यहरू चाहिँ बढेर जान्छ र निरन्तर कन्टिन्यू भएर जान्छ। आज यदि तपाईँ र मैले सेवाकाई गर्दै गरेको मण्डलीमा, यदि तपाईँ र मैले सेवाकाई गर्दै गरेको हाम्रो सेवाकाईहरूमा वृद्धि भएको हेर्न चाहन्छौँ भने नि हामीले हाम्रो सेवाकाईहरूमा पैसाले चलेको सेवाकाईहरू टुटेर जान्छ, फुटेर जान्छ, ढलेर जान्छ, नाश भएर जान्छ। तर परमेश्वरको उपस्थितिमा, पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको भरपुरीमा, प्रार्थना र सेवामा निरन्तर रूपमा हामी चलेको हामी हेर्छौँ भने नि, यदि त्यो मण्डलीहरूमा चाहिँ त्यस्तो हो भने चाहिँ त्यो मण्डलीहरू चाहिँ निरन्तर अगाडि बढेर जान्छ, वृद्धि भएर जान्छ। तपाईँलाई म फेरि पनि भन्न चाहन्छु, अन्तमा यहाँनिर मैले तपाईँलाई छोड्नै नहुने कुरा चाहिँ के हो भने, मत्तीको पुस्तक 21 अध्यायको 12 देखि तपाईँले 17 सम्म हेर्नुभयो भने नि त्यहाँनिर मण्डलीहरूको लागि, रोगी बिरामीहरूको लागि प्रार्थना गरेको हामी भेट्दछौँ, रोगी बिरामीहरूलाई निको गरेको हामी पाउँदछौँ। जब परमेश्वरको राज्य उहाँको अभिषेकमा, उहाँको भरपुरीमा, पवित्र आत्माको उपस्थितिमा राज्य चल्छ भने नि त्यहाँबाट रोगी बिरामीहरू निको हुन्छ, चङ्गाई हुन्छ, छुटकारा पाउँछ, ड्रग एडिक्टहरूले छुटकारा पाउँछ, पोर्नोग्राफीमा परेकाहरूले स्वतन्त्र हुन्छन् अनि विभिन्न रूपले परमेश्वरको महिमाहरू हुँदै हुँदै जान्छ। अनि आज हाम्रो मण्डलीमा कसरी चल्दैछ? आज मण्डलीहरू कसरी चल्दैछ? पैसाले चल्दैछ कि प्रार्थनाले चल्दैछ? हामीले होसियार गर्नुपर्ने कुराहरू यो छ मण्डली। यदि तपाईँ र मेरो मण्डलीहरूमा नि पैसाले चल्दैछ भने पैसाले चलेको मण्डलीहरू धेरै लामो टिक्दैन। म तपाईँलाई आज भन्छु, तपाईँले आजको मिति लेखेर राख्नुहोस्, सोचेर जानुहोस्। पैसाले चलेका मन्दिरहरू, पैसाले चलेका सेवकाईहरू, पैसाले चलेका सेवकहरू, पैसाले चल्दै गरेका प्रार्थनाहरू नि धेरै दिन टिक्दैन। म फेरि पनि भन्छु तपाईँलाई, पैसाले चलेका सेवकाई, पैसाले चलेका सेवकहरू, पवित्र आत्माको किनबेच गर्ने व्यक्तिहरू धेरै लामो टिक्दैन, नाश भएर जान्छ। हाम्रो मण्डली कस्तो चल्दैछ? प्रार्थना गरौँ, परमेश्वरको राज्यमा प्रार्थना र सेवकाईमा हाम्रो मण्डलीहरू चलोस्। परमेश्वरले सबैलाई आशीर्वाद गर्नुहोस्। सबैलाई जय मसीह।